जय मसीह। यो बिहानी प्रार्थनामा अन्तिमसम्म साथमा रहनुहोला। हुन सक्छ यो प्रार्थनाले तपाईलाई आशिषमा डोर्याउन सहायक हुनेछ। जब येशू रूपान्तरित हुनुभयो, उहाँको रूप र उहाँको बारेमा सबै कुरा परिवर्तन भयो। रूपान्तरण केवल भौतिक मात्र होइन, आध्यात्मिक पनि हुन्छ। हामी रूपान्तरित हुँदा हामी परमेश्वरको राज्यमा पूर्ण पहुँच पाउन सक्छौँ। हामी दासबाट पुत्र र परमेश्वरको मित्र कहलाइनेछौँ। अब सेवक होइन, तर साथीहरू, पिताको काम जान्ने र उहाँले हामीलाई सिकाउनु भएको सबै कुरा प्राप्त गर्ने। रोमी 12:2 यसो लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, कृपया मलाई रूपान्तरण गर्नुहोस् र मेरो हृदयलाई नवीकरण गर्नुहोस्। मलाई यस संसारको तरिका अनुरूप नबनाउन, तर तपाईँको वचनद्वारा आकार दिन मलाई मद्दत गर्नुहोस्। ममा सफा हृदय सिर्जना गर्नुहोस् र मेरो जीवन र मलाई सरोकार भएका सबै कुराहरू परिवर्तन गर्नुहोस्। प्रभु, म तपाईँमा भरोसा गर्छु। येशूको नाउँमा प्रार्थना गर्छु, आमेन। प्रार्थनामा अन्तिमसम्म सहभागी हुनुभएकोमा धन्यवाद। यदि यो प्रार्थनाले तपाईँको हृदय छोएको छ भने कृपया भिडियोलाई लाइक गर्दै कमेन्ट बक्समा आमेन टाइप गर्नुहोला। आफ्ना साथीभाइहरूलाई भिडियो सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रभुले तपाईँलाई प्रशस्त आशिष देऊन्।